सम्पूर्णमा नमस्कार। यतिखेर हामी कविता वाचन सेसनलाई म यतिखेर जोडिरहेको छु। ऊ परदेशी बन्यो राहदानी बोकेर, ऊ परदेशी बन्यो राहदानी बोकेर, देशमा नबिकेको जवानी बोकेर। ऊ परदेशी बन्यो राहदानी बोकेर, देशमा नबिकेको जवानी बोकेर, पैसाको बाकस बोकेर फर्क्युन् फर्किनेहरू, पैसाको बाकस बोकेर फर्क्युन् फर्किनेहरू, फर्किन नपरोस् कसैले खरानी बोकेर, ऊ परदेशी बन्यो राहदानी बोकेर। सम्पूर्णमा नमस्कार। हामी पाँच पाँचजनाको दरले यहाँ आएर अग्रभागमा आएर बस्दिनको लागि पनि अनुरोध गरेँ मैले यतिखेर। अनिल कोइराला हुनुहुन्छ, एसके निधन हुनुहुन्छ मकवानपुरबाट, गोविन्द पौडेल हुनुहुन्छ मकवानपुरबाट, छवि अनित्य हुनुहुन्छ मकवानपुरबाट। यतिखेर मैले यति नै लिएँ। यहाँहरूलाई अग्रभागमा आएर बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। अनि हिजो मात्र पुस्तक विमोचित पुस्तक फर्कियो किनारबाट गजल सङ्ग्रह यहाँ उपलब्ध छ। हिजो र आजको लागि चाहिँ यस बुकको मूल्य चाहिँ 150 कायम गरेको छ, जसको मूल्य चाहिँ 200 रुपियाँ छ। यहाँहरूले चाहिँ मेनु तिमल सिन्हा मार्फत उक्त बुक चाहिँ लिन सक्नुहुनेछ। हस्, यतिखेर कविता वाचनको लागि म यहाँ बोलाउन चाहन्छु अनिल कोइराला, मकवानपुरबाट हुनुहुन्छ अनिल कोइराला।
धन्यवाद सम्पूर्णमा। र बकैया कला-साहित्य महोत्सव 2078मा मलाई र मेरो पहिलो कविताको शीर्षक रहेको छ पश्चाताप, र कविता यस प्रकार। काला पर्दा च्यातेर श्वेत प्रकाश छर्न हिँडेका सङ्कल्प यात्री सुन त, सपनाका चुचुरा चढ्न हिँडेछौ, कहिले क्षितिजले भन्यो तिमीलाई, तिमी हिँड्ने खुट्किला उसैले बनाएको हो, जसलाई तिमीले कोसौँ पर छोडेर आयो, जसलाई तिमीले कोसौँ पर छोडेर आयो। दोस्रो कविताको शीर्षक रहेको छ झुट, र कविता यस प्रकार छ। भगवानकै आँखामा कालो पट्टी लगाएर, भगवानकै आँखामा कालो पट्टी लगाएर जब सत्यलाई आफ्नै छातीभित्र गाडिदिए, न पातालमा पुग्यो न आकाशमा, न पातालमा पुग्यो न आकाशमा, आजकल बेला बेला तर्साउँछ सत्य ओकल्ने ओठहरूले, आजकल बेला बेला तर्साउँछ सत्य ओकल्ने ओठहरूले। तेस्रो कविता रहेको छ तर्क, यो चाहिँ सम्पूर्ण आमाहरूको लागि। म अचेत लडेर सम्झिरहेछु, म अचेत लडेर सम्झिरहेछु लोग्नेको बच्चा तुहाउने तर्क, जब आफ्नै कोखमा लात हानेर हुर्किएको छोरो, जब आफ्नै कोखमा लात हानेर हुर्किएको छोरो पानी आन्द्रो भई मेरै बचाउमा दुई कविताको शीर्षक रहेको छ तर्क, र कविता यसै सुरुवात हुन्छ। म अचेत लडेर सम्झिरहेछु लोग्नेको बच्चा तुहाउने तर्क, जब आफ्नै कोखमा लात हानेर हुर्किएको छोरो पानी आन्द्रो भई मेरै बचाउमा दुई शब्द बोल्न पनि 10 पटक सोच्ने गर्छ, मेरै बचाउमा पनि 10 पटक सोच्ने गर्छ। धन्यवाद।
कविता वाचनकै लागि बोलाउन चाहन्छु म यहाँ सम्प्रस पौडेल। यतिखेर कविता वाचनको लागि आउँदै हुनुहुन्छ सम्प्रस पौडेल।
ताली बजाउनु भएन भने अर्को जुनीमा घर घर पुगेर ताली बजाउनु पर्नेछ, त्यो यहाँहरूले ध्यान दिनु होला। कविता भन्दा पनि भजन गाइदिउँ जस्तो लाग्यो आज, गाइदिउँ गाइदिउँ जस्तो भइरहेछ। भजन चाहिँ यस्तो छ, आजकल हरेक महायज्ञहरूमा घरमा सप्ताह पुराण विभिन्न लगाउँदाखेरि गाइने भजनहरूले श्रीकृष्ण गोविन्द हरे मुरारे यसरी गाइन्थ्यो। आजकल यो परिवर्तन भएको छ। जस्तो एउटा पप गीत छ, यहाँहरूले सुन्नुभएकै छ, कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, चुरोट र सुर्ती शिव खाँदै खाँदैन, गाँजा र भाङ म कहाँबाट ल्याऊ, शिव मान्दै मान्दैन। यो चाहिँ मन्दिरमा बज्ने गरेको छ बिहान बिहान 4-5 बजे नै बज्ने गरेको छ। यहाँहरूले पक्कै सुन्नु भएको होला। मैले यहाँ आमा बुवाहरूलाई देखिरहेको छु, यहाँहरूले सुन्नु भएको होला। यसलाई पप गीत भन्छन्, भजन भन्दैनन् खास चाहिँ है। यहाँहरूले गाइदिनु भयो। यस्ता यति मात्रै होइन, आजकल पण्डितजीहरूले भजन गाइदिँदाखेरि यस्ता कोटिका भजनहरू, झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म, यमुनाको तटैमा डाकुला, ओ यो कुरा गोप्य नै राखुला, राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन। यस्तो भजनहरू गाइरहनु भएको छ। अझै आज भजनको चाहिँ अपरेसनै गरेर छोडिदिने हो। यस पछाडि कसैले पनि यस्ता भजन नगाउन्। र अर्को खालको भजन पनि बजारमा बिक्री भइरहेको छ, भजन छ, भगवानले घाइते दिलमा छुरा चलाइस्यो, भगवानले घाइते दिलमा छुरा चलाइस्यो, लाउन निकै अचम्मको पारा चलाइस्यो। यो पनि आइरहेको छ होइन। यस्तै गरी सधैँ र पत्याउँदै जाने हो भने आउँदा दिनमा यस्ता खालका भजनहरू पनि आउनेछन्। र भजन छ, यो चाहिँ मेरो आफ्नो भजन हो, पण्डितको भजन सकियो, अब म अर्को पण्डितको भजन गाउँदैछु, म आफ्नै पण्डित। Have a nice day Krishna, have a nice day, have a nice day Krishna, have a nice day, सारा भक्तहरूको have a nice day. Photo साह्रै राम्रो कृष्ण आइफोन हुनाले, फोटो साह्रै राम्रो कृष्ण आइफोन हुनाले, छोरी भन्दा आमा ब्युटी दुई गुणाले, फोटो साह्रै राम्रो कृष्ण आइफोन हुनाले, छोरी भन्दा आमा ब्युटी दुई गुणाले। नेपाल साह्रै राम्रो कृष्ण डाँडा काँडाले, नेपाल साह्रै राम्रो कृष्ण डाँडा काँडाले, भजन जति सती गयो रक्सी जाँडले, भजन जति रक्सी सती गयो रक्सी जाँडले। तिम्रो याद हुन्छ कृष्ण मोडर्न भजनमा, तिम्रो याद हुन्छ कृष्ण मोडर्न भजनमा, ऱ्यापले पुरै थर्काइदिन्छौ धरती गगनमा, ऱ्यापले पुरै थर्काइदिन्छौ धरती गगनमा। यसै गरी कन्टिन्यू। सितन थोरै चाहिन्छ दिनोस् पातमा, सितन थोरै चाहिन्छ दिनोस् पातमा, घर बेटी यता सुन्नुहोस् लेख्नुहोस् खातामा, घर बेटी यता सुन्नुहोस् लेख्नुहोस् खातामा। हामीसँग पनि कृष्ण च्याट गर न, हामीसँग पनि कृष्ण च्याट गर न, पार्क अनि अखडामा भेटघाट गर न। श्रीकृष्ण भगवानको have a nice day, Shrikrishna भगवानको have a nice day, सारा भक्तहरूको have a nice day, Shrikrishna भगवानको have a nice day, सारा भक्तहरूको have a nice day. Shri आधुनिक कृष्ण भजन गायक कि यस्ता भजन सुन्ने भक्तजन कि have a nice day. जय श्री पानी, नमस्कार।
मेरो पनि क्षेत्र चाहिँ हास्य व्यङ्ग्य नै हो। मेरो कविताको शीर्षक सानो तिनो वरिष्ठ। हामी मकवानपुरे शीर्षकको कविता यहाँहरूमा सुनाउन चाहन्छु। सानो तिनो वरिष्ठ। कन्तुर त हाम्रा घरमा पनि छन्, जनैमा साँचो नभिरेको मात्र हो। भट्टीमा उधारो खाता मैले पनि खोल्या छु, भोलि भोलि भन्दै नतिरेको मात्र हो। कहिले राजतन्त्र जिन्दाबाद भन्दै राँको बालियो, कहिले गणतन्त्र चाहियो भन्दै ढुङ्गा हानियो। सबै तन्त्र र वादमा अघि लागेकै हो, ढुङ्ग्रो लुकाएर मोही मागेकै हो। सबै तन्त्र र वादमा अघि लागेकै हो, ढुङ्ग्रो लुकाएर मोही मागेकै हो। कम्युनिस्ट बनी हिँड्दा अलिकति धर्मको माया लाग्यो होला, त्यो एउटा कुरा। कम्युनिस्ट बनी हिँड्दा अलिकति धर्मको माया लाग्यो होला, त्यो एउटा कुरा। प्रजातान्त्रिक शक्तिको जय जयकार गाउँदा नाङ्गो आङको भरिया र भारी सम्झे होला, त्यो अर्को कुरा। थुक भनेको ठाउँमा थुक्दिएको छैन, भुक भनेको ठाउँमा भुक्दिएको छैन। थुक भनेको ठाउँमा थुक्दिएको छैन, भुक भनेको ठाउँमा भुक्दिएको छैन। चुनावमा उठिन होला त्यो मेरो मर्जी, 8 कक्षा पास गरेकै छु। चुनावमा उठिनु होला त्यो मेरो मर्जी, 8 कक्षा पास गरेकै छु। एमसिसी को विरोधमा उत्रेर के भो, अनलाइन डिबी भरेकै छु। कहिलेकाहीँ आफ्नै लासको मलाम जान मन लाग्छ, कहिलेकाहीँ आफ्नै तस्बिरलाई सलाम गर्न मन लाग्छ। कहिलेकाहीँ आफ्नै लासको मलाम जान मन लाग्छ, कहिलेकाहीँ आफ्नै तस्बिरलाई सलाम गर्न मन लाग्छ। माने मङ्गल हुँ, नमाने अरिष्ट हुँ, म पनि सानोतिनो वरिष्ठ हुँ। पिर्का त हाम्रा घरमा पनि छन्, चढेर सलामी पो खाइएन।
पिर्का त हाम्रा घरमा पनि छन्, चढेर सलामी पो खाइएन, श्रीमती त अर्कैकी राम्री देखे होला, बेमौसमी माया पो लाइएन, आफ्नै आँगनको झार आफै उखेले, सरकारलाई गाली गरेको छैन। त्यस्तो हुन्छ नि त, यत्रो आँगनभरि झार छ, यो सरकार कामै छैन भन्नेहरूलाई। आफ्नै आँगनको झार आफै उखले, सरकारलाई गाली गरेको छैन, बरु बाँझै छ टारी खेत, अनुदानको मकै छर्या छैन। मैदानमा उत्रेकै हो, गोल ठोक्न सकिन त के भो, मैदानमा उत्रेकै हो, गोल ठोक्न सकिन त के भो, चियर्स भनी गिलास जुदाकै हो, झोल तान्न सकिन त के भो, टाउको नभएको बाघको खुट्टा गिन्ने मै हुँ, भोजमा अघि लडाइँमा पछि हिँड्ने मै हुँ। टाउको नभएको बाघको खुट्टा गिन्ने मै हुँ, भोजमा अघि लडाइँमा पछि हिँड्ने मै हुँ। लडाइँमा अघि गयो भने त तातो गोली भेटिहाल्छ होइन। कहिलेकाहीँ जीवन कहिले उपहार जस्तो, कहिले चोरी जस्तो, जीवन कहिले कोदो जस्तो, कहिले तोरी जस्तो। जीवन कहिले उपहार जस्तो, कहिले चोरी जस्तो, जीवन कहिले कोदो जस्तो, कहिले तोरी जस्तो। कमिसनको खेलमा रेफ्री को हुन्छ अहिलेसम्म बुझेको छैन। चमेलीको तेलमा कुन पिठोको सेल पाक्छ अहिलेसम्म चाखेको छैन। नाकमा चस्मा टेकाएर माथिबाट हेर्ने पनि वरिष्ठ छन्। नाकमा चस्मा टेकाएर माथिबाट हेर्ने पनि वरिष्ठ छन्। भ्याकुते भुँडी पल्टाएर अफ सिजनमा छेर्ने पनि वरिष्ठ छन्। उहिलेको आलु पनि वरिष्ठ, खुइलेको तालु पनि वरिष्ठ। उहिलेको आलु पनि वरिष्ठ, खुइलेको तालु पनि वरिष्ठ। भेलमा बगेका यी कसिङ्गर सम्झेपछि, सुलीमा खसेका यी पतिङ्गर सम्झेपछि, भेलमा बगेका यी कसिङ्गर सम्झेपछि, सुलीमा खसेका यी पतिङ्गर सम्झेपछि, आफैले आफैलाई नमस्कार ठोकौँ ठोकौँ लाग्छ, निहुरिएर आफ्नै खुट्टामा ढोगौँ ढोगौँ लाग्छ। आफैले आफैलाई नमस्कार ठोकौँ ठोकौँ लाग्छ, निहुरिएर आफ्नै खुट्टामा ढोगौँ ढोगौँ लाग्छ। माने विशिष्ट हुँ, नमाने अशिष्ट हुँ, म पनि सानोतिनो वरिष्ठ हुँ। अब अन्तिममा फेसबुक आइडी त हाम्रा पनि छन्, न्यायाधीश र वकिल बनेर सल्लाह थमाइन। अहिले फेसबुकमा जम्मै न्यायाधीश पनि फेसबुकमा, वकिल पनि फेसबुकमा, डाक्टर पनि फेसबुकमा, पण्डित पनि। त्यही भएर मैले चाहिँ न्यायाधीश पनि हाम्रा पनि छन्, न्यायाधीश र वकिल बनेर सल्लाह थमाइन। जाई कटक नगर्नु, झिकी कटक गर्नु, अर्ती सम्झँदै हातमा दही जमाइन। समाजसेवीको बिल्ला कोरेकै छ, चिलिमले घ्याम्पो फोरेकै छ। समाजसेवीको बिल्ला कोरेकै छ, चिलिमले घ्याम्पो फोरेकै छ। टोल टोलमा भाले जुदाउन, टोल टोलमा भाले जुदाउन, रत्यौलीमा घोडा कुदाउन, लासलाई झन्डा उडाउन, अनसनकारीलाई व्रत तोडाउन, ठाउँ कुठाउँ पुगिदिएकै छु, गौडा र कुइनेटो ढुकिदिएकै छु। एउटा वरिष्ठ चोकमा, अर्को भँगालोमा, कोही कोही वरिष्ठ साननानीको अँगालोमा। एउटा वरिष्ठ चोकमा, अर्को भँगालोमा, कोही कोही वरिष्ठ साननानीको अँगालोमा। दोबाटामा कुकुरहरूसँग सुत्ने पनि वरिष्ठ, आफ्नै पाइजामामा मुत्नेहरू पनि वरिष्ठ। अश्लीलता महसुस गर्नुभएको भए क्षमा चाहन्छु। दोबाटोमा कुकुरसँग सुत्नेहरू वरिष्ठ, आफ्नै पाइजामामा मुत्नेहरू वरिष्ठ, ढोकाबाट कु गर्ने पनि वरिष्ठ, झ्यालबाट सु गर्ने पनि वरिष्ठ। ढोकाबाट कु गर्ने पनि वरिष्ठ, झ्यालबाट सु गर्ने पनि वरिष्ठ। राजनीति नामको थाङ्नामा खेल्ने थाङ्नेहरू, मन्त्रीको नाममा पोल्टा थाप्ने अन्तर्राष्ट्रिय माग्नेहरू, समाजसेवी बनेर चैतमा सिरक बाँड्नेहरू, अधिकारको ढ्याङ्ग्रो ठोकेर लोग्ने स्वास्नी भाँड्नेहरू। समाजसेवी बनेर चैतमा सिरक बाँड्नेहरू, अधिकारको ढ्याङ्ग्रो ठोकेर लोग्ने स्वास्नी भाँड्नेहरू, कोही जाँडका छोक्रामा छन्, कोही वाइनमा छन्, यिनीहरू पनि वरिष्ठको लाइनमा छन्। कोही जाँडका छोक्रामा छन्, कोही वाइनमा छन्, यिनीहरू पनि वरिष्ठको लाइनमा छन्। सम्झेपछि यी नामर्द ओछ्यानका, गनाएपछि यी जुठा टपरी रछ्यानका, सम्झेपछि यी नामर्द ओछ्यानका, गनाएपछि यी जुठा टपरी रछ्यानका, आफै प्रमुख अतिथि बनेर जाइदिउँ झैँ लाग्छ, आफैलाई स्वामी मानेर गोडाको पानी खाइदिउँ झैँ लाग्छ। आफै प्रमुख अतिथि बनेर जाइदिउँ झैँ लाग्छ, आफैलाई स्वामी मानेर गोडाको पानी खाइदिउँ झैँ लाग्छ। पढे अनुच्छेद हुँ, नपढे परिशिष्ट हुँ, पढे अनुच्छेद हुँ, नपढे परिशिष्ट हुँ, म पनि सानोतिनो वरिष्ठ हुँ। हस्, धन्यवाद।
मकवानपुरका कवि छवि अनित्य यतिखेर कविता वाचनको लागि आउँदै हुनुहुन्छ। छवि अनित्य।
दुईवटा कविता भकाभक गए, आमाहरूले पनि जोड जोडले ताली बजाइराख्नु भएको थियो। छतिउनको एउटा सौन्दर्य चाहिँ यही नै लाग्छ। 2056-57 सालदेखि छतिउनमा कविता सुनाउन आउने गरे। कविता यहाँ राख्न चाहन्छु। कविताको शीर्षक देशको माया। यो देशको माया हामीले बोलिराखेको, हामीले बुझिराखेको भन्दा अलिकति फरक ढङ्गबाट लिन खोजिराखेको छु। देशको माया, यो देशको माया तिमीलाई जत्तिकै छ यो सडकलाई, यो देशको माया तिमीलाई जत्तिकै छ यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई उत्तिकै छ, घोडेटो गोरेटोहरूलाई, जुन बाटोमा कहिल्यै गुन्जिँदैन राष्ट्रवाद हो। देशको माया त्यो बाटो भएर पुगिने गाउँ बस्तीलाई पनि छ, बस्तीभित्र बाँचिरहेको धुकधुकी सासलाई पनि छ। यो देशको माया तिमीलाई जत्तिकै छ यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको सडकलाई। देशको माया गर्नु भनेको नारा जुलुस मात्रै होइन। देशको माया गर्नु भनेको नारा जुलुस मात्रै होइन। देशको माया नारा जुलुस गर्नेलाई मात्रै छैन, मसाल झन्डा बोक्नेहरूलाई मात्रै छैन। यो देशको माया उनीहरूलाई जत्तिकै छ, दिनभरि भोक बोकेर रातिको निद्रा किन्नेहरूलाई। यो देशको माया उनीहरूलाई जत्तिकै छ, दिनभरि भोक बोकेर रातिको निद्रा किन्नेहरूलाई छ नि। देशको माया गर्न रेलिङहरूसँग पौठेजोरी खेल्नु पर्दैन। देशको माया गर्न रेलिङहरूसँग पौठेजोरी खेल्नु पर्दैन। गुड्दा गुड्दा थाकेका टायरहरू जलाउनु पर्दैन, फ्याँक्नु पर्दैन। हथौडा खाँदा खाँदा साइजमा आएका ढुङ्गा स्यालुट ठोक्दा ठोक्दा आजित सिपाहीका टाउकामा। यो देश तिमीलाई जत्तिकै दुख्छ, तिमीसँगै मुठी नकसे पनि, तिमीसँगै शपथ नलिए पनि, तिमी जस्तै मर्न नडराए पनि, डराई डराई बा आमाको बुढ्यौली सम्झिरहेको सन्तानलाई दुख्छ। डराई डराई बा आमाको बुढ्यौली सम्झिरहेको सन्तानलाई दुख्छ। डराई डराई सन्तानको भविष्य सोचिरहेका बा आमालाई दुख्छ। यदि दुखेन भने पनि छामी हेर्दा कसैको छाती, उनीहरू देशद्रोही होइनन्, उनीहरू राष्ट्रघाती होइनन्, उनीहरू दलाल होइनन्, उनीहरू देश खोजिरहेका छन् खलियान खर्कहरूमा। उनीहरू देश खोजिरहेका छन् खलियान खर्कहरूमा, पीडा हर्षहरूमा, नदी पहाडहरूमा, हरियाली उजाडहरूमा, गाउँ सहरहरूमा, बाध्यता रहरहरूमा। यो देशको माया तिमीलाई जत्तिकै छ यो सडकलाई, कालो चिल्लो सडकलाई जत्तिकै छ, धुलो मैलो खाल्डै खाल्डो भएको बाटोलाई। धन्यवाद।
आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यतिखेर एसके निधन, कवि एसके निधन मकवानपुर जिल्लाबाट हुनुहुन्छ।
सबैमा नमस्ते। प्रथमतः झरना साहित्यिक परिवारलाई धेरै धेरै बधाई। साहित्यिक संस्थाको नेतृत्व भनेको के हो र संस्थाको नेतृत्व कसरी गर्न सकिन्छ भन्ने कुरो म उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। कविता गाह्रो विषय हो। हेटौडाबाट यहाँसम्म नआऊ ब्यानरमा नाम र फोटो थियो, त्यहाँबाट यहाँसम्म नआऊ उहाँहरूले बोलाइसक्नु भएको थियो। आइसकेपछि पनि चार पाँचवटा छोटा रमाइला र केही राम्रा कविता सुनिसकियो। अब फर्केर जाउँ। छतिवन एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको, युद्ध इतिहास बोकेको, क्रान्तिकारीहरूको रगतले पोतिएको एउटा ऐतिहासिक स्थल पनि हो। त्यसैले मैले आजको कविता शहीद र शहीद परिवारमा समर्पित गरेको छु। मैले पढ्ने कविताको शीर्षक छ पिलो। पिलो अर्थात् दिलबहादुर रम्तेलका बाको बकपत्र। पिलो अर्थात् दिलबहादुरका बाको बकपत्र। कविता यसरी सुरु हुन्छ। आच्छा, बिना सिद्धि किन च्याठिएको?
बिना सिद्धि किन च्याठिएको कमरेड, बिना सिद्धि किन च्याठिएको? परार साल शहीद दिवसमा, परार सालको शहीद दिवसमा घर तलतिरैको घ्याम्पे सालमा तपाईँ आउँदा म आउन पाइनँ। परार साल शहीद दिवसमा घर तलतिरैको घ्याम्पे सालमा तपाईँ आउँदा म आउन पाइनँ। बेहुनालाई पानी मुताउरो देखाइसकेको ऐदिया पालेको काठे गाई कसरी छोड्नु? पोहोर साल कमरेड सुप्रिमो सदरमुकाम गोर्खा आउँदै हुनुहुन्छ रे। पोहोर साल कमरेड सुप्रिमो सदरमुकाम गोर्खा आउँदै हुनुहुन्छ रे, खबर पाएकै हुँ। बारी जोत्न कसैले घस्याइसकेको गोरु बाँधेर हल कसरी रोक्नु? यसपटक गोर्खा काठमाडौँ क्रान्तिकारी मञ्चले सोल्टी होटलमा शहीद सप्ताह मनाउँदैछ रे। आते जाते फ्री अफर रात, आते जाते फ्री अफरको रातो पोस्टर मेरै घरको भित्तामा टाँसिन नआइपुगेको पनि होइन। तर हिँड्ने बेलामा दिलेकी आमाले भनी, ए बुढा एक सातामा त 7वटा पर्म तिरिन्छ, ए बुढा एक सातामा त 7वटा पर्म तिरिन्छ, वर्षभरिका 364 दिन आफ्नै मानो खानु छ, जाबो एक दिन मसिनो चामल चपाएर के हुन्छ, किन जान्छौ बुढा आफ्नै छोराको जात्रा हेर्न? र यसपटक म पनि आइनँ। यति बेला टुकटुके मोबाइलमा गोर्खा बजारको आफ्नै भवनबाट प्रसारित गणतान्त्रिक एफएममा समाचार सुन्दैछु। यति बेला म मेरो टुकटुके मोबाइलमा गोर्खा बजारको आफ्नै भवनबाट प्रसारित गणतान्त्रिक एफएममा समाचार सुन्दैछु। शहीद सप्ताह भव्य रूपले सम्पन्न भयो। शहीद सप्ताह भव्य रूपमा सम्पन्न भयो। समापन समारोहलाई सम्बोधन गर्दै कमरेड सुप्रिमोले भन्नुभयो, विभिन्न प्रलोभनमा पारेर शहीद परिवारहरू समेत बाटो बिराउँदैछन्। देशमा प्रतिगमनकारीहरू हाबी भए देशमा प्रतिक्रान्तिकारीको खतरा छ। आच्छा बिना सिद्धि किन च्याठिएको कामरेड, कामरेड बिना सिद्धि किन च्याठिएको? मैले त वर्षौं वर्षौंदेखि सशुल्क बाँडिएका ढुङ्गो च्यातेर भुवा, फित सुकाएर खुवा, हावा पोको पारेर औषधि, पानी पकाएर खुवा, ऐजन ऐजन सपनाले भुँडी ढुस्स फुलेर ढ्याउ ढ्याउती डकार्नु, ढ्याउ ढ्याउती झुसे डकार डकार्नुको विकल्प न खोजेको हुँ। बारुदका फुलहरूमा काफलका गेडी फल्दैनन् भन्ने बुझेपछि, बारुदका फुलहरूमा काफलका गेडी फल्दैनन् भन्ने बुझेपछि झन्डाबाट झिकेर त्यही हँसिया खरिया फाँड्छु न भनेको हो, थुतेर हतौडा त्यही झन्डाको गिटी कुट्छु न भनेको हो। गणतन्त्रको उपहार स्वरूप बेला बेलामा मेरै झुपडीको छानोमा आएर फर्पाइरहने त्यही रातो झन्डा च्यातेर दिलेकी आमालाई पेटीकोट र मलाई कट्टु सिलाउँछु न भनेको हुँ। आच्या कामरेड बिना सिद्धि किन च्याठिएको? वा भनौँ आस्थाको त्यही झन्डालाई बनाउँछु न भनेको हुँ जीवनबुटी, वा भनौँ आस्थाको त्यही झन्डालाई बनाउँछु न भनेको जीवनबुटी, तर तिमीले भयानक कुठाराघात सम्झेछौ, तर तिमीले भयानक कुठाराघात सम्झेछौ, म भित्रको क्रान्ति चाहिँ धर्मराएको देखेछौ, वा फसेको देखेछौ मलाई पुँजीवादको चङ्गुलमा, अथवा पारेको देखेछौ मलाई प्रतिगमनकारीहरूले प्रबलमा। ओ सुप्रिमो, अझै पनि परिवर्तन भनेको तिमीले भने जस्तै किताब मात्रै हो र जीवनको स्तर होइन भने। ओ सुप्रिमो, अझै पनि परिवर्तन भनेको तिमीले भनेको किताब जस्तै हो र जीवनको स्तर होइन भने भो कमरेड अब मलाई चाहिएन, भो कमरेड अब मलाई चाहिएन। सुहागरातकी बेहुलीको योनिको डिलमा उम्रिएको पिलो जस्तो तिम्रो लाल क्रान्तिकारिता। आच्छा कामरेड बिना सिद्धि किन च्याठिएको? जदौ।
यसकै निदान। अब यति बेला प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। हामी अहिले वाचित कविताका कविज्यूहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छौँ यतिखेर। त्यसै गरी सम्प्रस ताली बजाउँ, अर्को जुनीमा फेरि घर घर गएर बजाउनु पर्ने स्थिति होला। अघि उहाँले त्यही भने। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।